ग्रुपका अध्यक्ष शिव अधिकारीज्यू, अब नभएका अतिथिहरूलाई सम्बोधन नगरौँ। भएका अतिथिहरू हो माननीय टेकबहादुर बस्नेतज्यू र आजको यो कार्यक्रमका आकर्षण मिङमा शेर्पा, जसले 2019 Man of the Year in Tourism win गर्नुभएको छ र त्यसपछि गएर प्रतिष्ठा अमात्य, जसले 2018मा विन गर्नुभएको थियो। मञ्चमा आसीन हुनुभएका मेरा अन्य मित्रहरू, अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका पर्यटन व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, म चाहिँ भिजिटिङ लेक्चररको रूपमा पनि काम गर्छु र त्यसरी भिजिटिङ लेक्चररको रूपमा काम गर्दा आजका हाम्रा अतिथिज्यूहरूले भाषण गरेर हिँडे जस्तै गरेर लेक्चर सिद्धाएपछि 10 टु 5 गर्नु पर्दैन, त्यहाँ बसिरहनु पर्दैन। त्यो भिजिटिङ लेक्चररको जस्तै नियति आज हामीले भोगिरहेका छौँ। भाषण गर्दै सबै हिँडिसक्नु भएको छ र विशेष गरिकन आशाको केन्द्र बन्नुभएको यो राष्ट्रको कमरेड प्रचण्ड, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी, उहाँलाई राज्यको नीति निर्माण गर्नेहरूको पनि नेता बन्नुभएको कारणले गर्दा नेपालको पर्यटन क्षेत्रका केही कुराहरू सुनाउने इच्छा लागेको थियो। अब त्यो त्यतातिर पनि नजाउँ र ढोका छेउतिर हुनुभएका साथीहरू पनि टाप बसिसक्नु भएको छ। यतातिर भएका साथीहरू अप्ठ्यारोमा पर्नु भएर उकुस मुकुसमा हुनुहुन्छ। लामो वक्तव्य म दिन्न, छोटो वक्तव्य। अहिलेको सन्दर्भमा म नेपाल पर्यटन बोर्डको सदस्यको हिसाबले, सञ्चालक समितिको सदस्यको हिसाबले यहाँ म बोलिरहेको छु। मैले नेपालको पर्यटनको बारेमा बोल्दा बढी उपयुक्त हुन्छ। अन्य क्षेत्रको प्रतिनिधित्व पूर्ववक्ता, अतिथि, प्रमुख अतिथिज्यूहरूबाट आइसकेको छ। र अहिलेको पर्यटनको क्षेत्रको कुरा गर्दा सूर्यको अगाडि बत्ती देखाएको जस्तो तपाईँ सबै पर्यटन क्षेत्रका चाहिँ विज्ञ साथीहरूको अगाडि मैले व्याख्या गर्नु पनि पर्दैन। नेपालको टुरिज्मको चाहिँ महत्त्व, यसका आवश्यकताको बारेमा बोलिरहनु पनि परेन। म यति बोल्दैछु कि अहिलेको चाहिँ टुरिज्म क्षेत्रको मात्रै नभएर नेपालकै हटकेक बनेको एउटा चाहिँ इभेन्ट छ, त्यो भनेको भिजिट नेपाल 2020, जहाँ हामी अर्को 20 लाख पर्यटक भित्राउने हाम्रो चाहिँ राज्यले, राष्ट्रले घोषणा गरेको छ। यो राष्ट्रिय महाअभियान हो र यो राष्ट्रिय महाअभियान मलाई लाग्छ यो 2017तिर चाहिँ नेपाल सरकारले घोषणा गरेको हो। हामीलाई बीचका समयहरूमा सङ्घीय गणतन्त्र नेपालको स्थापना गर्नुपर्ने, यसको संविधान नीति निर्माण गर्नुपर्ने र स्थायित्व, राजनैतिक स्थायित्व स्थापना गर्नुपर्ने कारणले गर्दा यो ढिलो हुँदै हुँदै गयो। तर जति चाँडो, जति चाहिँ ढिलो हुँदा हुँदै पनि ढिलो मध्येको चाँडो जति हामी यसको तयारी गर्न सक्थ्यौँ, त्यो तयारी गर्न हामीले सकेनौँ। दुःखको कुरा चाहिँ यहाँनिर छ। भिजिट नेपाल 2020 भनेर भनेको चाहिँ यसो हेर्दा पर्यटन व्यवसायीहरूको चाहिँ व्यापार बढाउने त होला जस्तो पनि लाग्छ। वास्तवमा भन्ने हो भने भिजिट नेपाल 2020 पर्यटन व्यवसायीहरूको पैसा कमाउने भाँडो मात्रै होइन। यो के हो त भन्नुभन्दा यो पर्यटन क्षेत्रमा लागेकाहरूले पैसा कमाउनको लागि गरिएको अभियान मात्रै होइन। यो नेसनल इकोनोमीलाई बिल्डिङ गर्ने एउटा महाअभियान हो। यो राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने एउटा महत्त्वपूर्ण प्रभावकारी अभियान हो यो। भने अर्कोतिर गएर हामी 20 लाख पर्यटकको मात्रै जो कुरा गरिरहेका छौँ, यो 20 लाख पर्यटकको कुरा होइन। अघि भर्खर हामीले भुटानको चाहिँ संक्षिप्त चाहिँ जानकारी हामीले पायौँ। त्यहाँ के छ त भनेर भन्दाखेरि त्यहाँ सकेसम्म पैसा पनि कमाउने र टुरिस्टबाट हुने चाहिँ नेगेटिभ इम्प्याक्टलाई पनि रोक्ने त्यो खालको पोलिसीसहित चाहिँ त्यहाँ पर्यटनको चाहिँ गति अगाडि बढिरहेको छ। जतिखेर हामी भिजिट नेपाल 98 मनाइरहेका थियौँ, 98 मनाउँदाखेरि चाहिँ टिबेटमा 3 लाख पर्यटक थिए। अहिले ऊ करोड करोडमा पुगिसक्यो। हामी बल्ल चाहिँ 10 लाख नाघेका छौँ, 12 लाख जति हाम्रो पुगेको छ। अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले भन्नुभयो यो 20 लाख पुग्दैन भन्नुभयो। 20 लाख पुग्दैन होइन, पुग्न सक्छ, ठुलो कुरो छैन। तर 20 लाख पुर्याउने मात्रै ठुलो कुरो होइन, क्वालिटीको पनि प्रश्न यदि सँगसँगै आउँछ। अघि भर्खरै मैले के भने भने यो क्याम्पेन मात्रै होइन, यो नेसनल इकोनोमी बिल्डिङ गर्ने चाहिँ महाअभियान हो। यदि भने हामीले 20 लाख पर्यटक भित्र्याएर अनि इकोनोमी चाहिँ कसरी बिल्ड हुन्छ? क्वालिटीतिर हामीले ध्यान नदिने हो भने र क्वालिटीतिर ध्यान दिनको लागि अब यो अभियानले पूर्वाधारको बारेमा केही के अरे सुझावहरू दिन सक्थ्यो, मार्केटिङको बारेमा, प्रडक्ट डेभलपमेन्टको बारेमा, एक्टिभिटिज, इभेन्टहरूको बारेमा गर्नु पर्थ्यो। अब पूर्वाधार त यो भिजिट नेपाल 2020 को आयोजकको तर्फबाट सम्भावनै छैन। अब दीर्घकालीन प्रभाव पार्ने खालको चाहिँ ठुला ठुला पूर्वाधारहरू भिजिट नेपाल 2020 ले गर्ने कुरा पनि होइन, उसले सिफारिस गर्ने हो। उसले 2017मा सिफारिस गरेको भए, उसले 2018मा सिफारिस गरेको भए 2020 सम्ममा ती पूर्वाधार तयार हुन्थे र हामीले पर्यटकहरूलाई बढीभन्दा बढी भित्राउन सक्थ्यौँ। पूर्वाधार भनेर भनेको भैरवा एयरपोर्ट हो। अब त्यो पूर्वाधारले चाहिँ कसरी पर्यटकलाई चाहिँ त्यहाँ रोकेर राख्दछ त भनेर भन्दा पर्यटक भित्रेपछि त्यहाँ हुने गतिविधिहरू के हुन्, पर्यटकलाई दिइने सेवा के हो, किन ऊ भैरवा एयरपोर्टमा ओर्लेपछि त्यो रूपन्देही जिल्ला र आसपासमा ऊ 2-4 दिन बस्नुपर्छ कि पर्दैन, त्यसका लागि पूर्वाधार, त्यसका लागि गन्तव्य विकास, त्यसका लागि त्यत्तिकै एक्टिभिटिजहरूको चाहिँ उत्पादन, अनि त्यसपछि त्यसको प्रचार प्रसार गर्नुपर्नेमा हाम्रो भिजिट नेपाल 2020 अहिलेसम्म अत्यन्त बिजी छ, तर प्लानिङमै उसको समय बितिराखेको छ। अब उसले गरेको प्लानिङ चाहिँ भिजिट नेपाल 2020 को जनवरीबाटै सुरु होला। यदि भएन भन्नु भने यो 2019 को अन्त्यतिरबाट चाहिँ यसले गरेको प्लानिङहरू चाहिँ इम्प्लिमेन्ट हुन थाल्छ। त्यो भनेको केही इभेन्टहरू होला, जनकपुरमा इभेन्ट होला, लुम्बिनीमा इभेन्ट होला, काठमाडौँमा इभेन्ट होला, होइन? तर एक्टिभिटिजहरू चाहिँ हामीले प्रड्युस गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ 20 लाख पर्यटक आउँदा अकोमोडेसनको कुरा पूर्व वक्ता मान्यज्यूले भन्नुभयो, अकोमोडेसनको कुरा मात्रै होइन, यहाँ होटल मात्रै भएर हुँदैन, एक्टिभिटिज पनि हुनुपर्छ, डेस्टिनेसनको विकास पनि हुनुपर्छ। हामी त्यही पुरानो डेस्टिनेसनहरू बेचेर भिजिट नेपाल 2020 मनाउन गइरहेका छौँ। यो दुःख लाग्दो कुरा छ, यो दुर्भाग्य कुरा छ। हुन त यो दुःख लागेको कुरा, दुर्भाग्यको कुरा चाहिँ भिजिट नेपाल 2020 का आयोजक साथीहरू।